एकखेर हामी पशुपति मानव समाज कल्याणलाई हामीले डोनेसन लागि यो सामान निकाल्दैछौँ है।
यो दुईटा टेबल सहयोग गरेँ त।
ल ल सही गर्नु भयो ल।
यहाँ अलिकति यस्तो भएर त यो हेर्नु है, फेरि दुईटा बोकेर यस्तो भयो।
ल दुइटै ल ल कुमार भाइ दुइटा यार।
स्वर हजुर मलाई पनि मनपर्छ, त्यसैले मुस्कुराउँदै भनिदिनुहोला जय मानव कल्याण।
जय मानव कल्याण।
सर हजुरले पनि यस मानव कल्याण समाज सेवामा
धन्यवाद।
मैले आफ्नो कोमल लयमा ग्रहण गर्न सक्नेछौँ।
ल यहाँ चाहिँ दाइको लाइन मिलाउँ यो टेबलहरू।
सहिलो हुन्छ कि हाल बनायो भने
ल खाना यहाँ पछि
का
भएको छैन। नमस्ते, आज हामी एउटा पुण्यको काम गरेर जाँदैछौँ। मेरो ससुरा बुवा जुन आश्रममा बित्नुभयो त्यो आश्रममा हामी आज केही डोनेसन गरेर जाँदैछौँ। र साला बाबु हामी सँगै छौँ। अब केही बेरमा हामी पशुपति मानव आश्रममा हामी पुग्दैछौँ। एकखेर हामी पशुपति मानव समाज कल्याणलाई हामीले डोनेसन लागि यो सामान निकाल्दैछौँ है। ल केटाहरू, यो के छ, यो टेबल छ होइन। यो बहिनीले यहाँ, यो ममताले यहाँ के अरे तेल ब्ल्याङ्केटहरू, बहिनीले यहाँ बिस्कुट बोक्दैछन् होइन। यहाँ हाम्रो सालोले चामल। ल ल केटा ल ल बोको ल ल। यो एउटा सबै बोक है। होइन छैन, यो एउटा बोक्ने सबैले।
एउटा चामल हाल्यो, एउटा दुईवटा
ल ल पर्छ नि यार। हैट कुमार भाइ, कुमार भाइ झन् वरिष्ठ भयो नि, वरिष्ठ हाम्रो कुमार भाइ वरिष्ठ छ यहीँ है। आज हामी चाहिँ डोनेसन यहाँ चाहिँ वृद्धहरूलाई चाहिँ होइन यो केही होस् यिनीहरूलाई खाना टेबल होस् भनेर चाहिँ यो डोनेसन हामी गर्न लागिरहेछौँ।
दाइ त्यसो भने मैले सहयोग गर्ने नि हो, सहयोग गर्ने हो।
हजुर के सहयोग?
मैले यो दुईटा टेबल सहयोग गरेँ त।
ल ल सहयोग गर्नु भयो ल
यहाँ अलिकति यस्तो भएर त यो हेर्नु है, फेरि दुईटा बोकेर यस्तो भयो।
ल दुइटै ल ल कुमार भाइ दुइटा यार एकै साइडमा। ल रन्जित चामल ल
यहाँ चाहिँ खै त मामा?
गाडी आउँछ अहिले। हामी फेरि आइपुग्यौँ सानो पोखरलाई। यहाँ हामी मानव कल्याण समाजमा छिर्दैछौँ यो सामान लगेर। हामी मानव कल्याण समाज प्रवेश गरिसकेका छौँ। हामी यहाँ मानव समाज कल्याणमा आइपुग्यौँ। हाम्रो अम्बिका म्यामलाई नमस्कार।
हजुर नमस्कार, जय मानव कल्याण।
हामी मानव कल्याण समाजमा आइपुगेको थियो र होइन।
बुबा आमाहरू सबैजना यता आएर बस्नु।
नगरिकन लगी चोरिदिनु भयो टेबल।
हामी मानव कल्याण समाज पशुपतिमा हामी सेवा घरमा आइसकेका छौँ। अब हामीले यहाँ डोनेट सामानहरू जुन यहाँ डोनेट यहाँ जिम्मा लगाउँदैछौँ हामी। आज हामीले यहाँ खाना खुवाउँछौँ, उहाँहरूलाई खिरपुरीहरू खुवाउँछौँ। जहाँ दाइ हुन्छ दिदी।
के हुन्छ
त्यसै बुवा बितेको त्यतिखेर 30-35-36 दिन त कट्न आँटिसकेको थियो, भइसकेको थियो है।
42 दिन।
अनि उहाँले मलाई कुरा गर्नुभयो, यो बुवा त्यहाँ हुनुहुन्छ त अम्बिकाजी भनेर फोटो पठाउनु भयो, त्यो हजुरहरूले पठाएको फोटो। अनि मैले सर बुवा त अस्ति दसैँमा बित्नु भएको हो नि भने, अनि उहाँले हजुरहरूलाई जानकारी गराउनु भयो नि पछि होइन।
हो, त्यही त उहाँले।
ए ए ए ए त्यसो ए तपाईँलाई
उहाँसँग तपाईँसँग कनेक्ट भएर पनि पहिल्यै भेटेँ रहेछ त्यो सरले, होइन त?
सर हाम्रो जो यो छवटा शाखा छ नि, छवटा शाखा जुन शाखा गएर हजुरले बुवाको फोटो दिनुहुन्छ नि, हाम्रो ग्रुप छ छवटा शाखाको ग्रुपमा राखिदिनुहुन्छ सरहरूले, यो हेरिन्थ्यो अनि त्यहाँबाट जानकारी हुन्छ हामीलाई।
त्यसरी हेरिन्थ्यो।
हाम्रो शाखा जहाँ छ हजुरहरू एउटा शाखा मात्रै गइदिनु भयो भने यो थाहा हुन्छ। शुभ दिन। हाम्रो यस मानव कल्याण समाज सेवा घरमा कुनै कुरा लिनु वा दिनु अघि एउटा सानो संस्कार रहेको छ, म भन्न गइरहेको छु, हजुरहरूले सुनिदिनुहुनेछ भन्ने आशा राख्दछु। भनिन्छ, श्रद्धाले झुकेको शिर, प्रेमले भरिएको नयन, सत्यसँग जोडिएको जिब्रो, सत्मार्गमा लागेको पाउ र मुस्कुराइरहेको ओठ। वास्तवमा हामीलाई मात्र नभई हुने भगवान परमात्मा परमेश्वर हजुर मलाई पनि मनपर्छ, त्यसैले मुस्कुराउँदै भनिदिनुहोला, जय मानव कल्याण।
जय मानव कल्याण।
हामी मुस्कान लिने र दिने अभियानमा छौँ। हामी आफू बाँचेर अरूलाई बचाउने अभियानमा छौँ। जो सार्वजनिक स्थल तथा सडक पेटीमा अलपत्र, बेवारिसे, अपाङ्ग, अशक्त, मनोरोगी, जो मागेर खान सक्नुहुन्न, जसका कोही छैन, जो परिवारबाट घरबाट हराउनु हुने त्यस्ता व्यक्तिहरूको सेवामा समर्पित यस मानव कल्याण समाज सेवा घरमा हजुरहरू सपरिवारलाई सुस्वागतम, सुस्वागतम, सुस्वागतम टक्राउन चाहन्छु।
स्वागतम।
आज स्वर्गीय बुवा मङ्गलसिंह तामाङको आज 49औँ दिनको सम्झनामा सेवाघरमा रहनुभएका गरिबमा मातापिताको लागि बिहानीको भोजन सेवा प्लस सेवाघरलाई अति आवश्यक सामग्री, खाद्यान्न, फर्निचर सामग्रीहरू लिएर उपस्थित हुनुभएको छ। सर्वप्रथम त हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र स्वर्गीय बुवा हजुरलाई वैकुण्ठवासको कामना गर्दछौँ, चिरात्माको कामना गर्दछौँ। हजुरको परिवारले गर्नुभएको यो सुन्दर कार्यले पक्कै पनि हजुरलाई स्वर्गको सुन्दर ठाउँ प्राप्त हुनेछ भन्ने आशा राख्दै हजुरलाई सम्झिँदै वैकुण्ठवास र चिरात्माको कामना भगवान्सँग सधैँभरि प्रार्थना गरिरहनेछौँ र हजुरको नाममा हामीले हरेक दिन दीप प्रज्वलन गर्नेछौँ र हरेक महिनाको 1 गते गायत्री हवन गरेर जो सेवा घरमा सेवा लिने क्रममा उहाँहरूले शरीर छाड्नु भएको छ, उहाँहरू सम्पूर्णलाई हामीले सम्झेर हरेक महिनाको 1 गते गायत्री हवन गर्ने गरेका छौँ। बुवालाई नै हामीले सधैँभरि सम्झिरहनेछौँ भन्दै हजुरहरूले टीकाहरू लगाउनुहुन्छ, लगाउनुहुन्न?
ए टिका चाहिँ लगाउँदैन अहिले,
खाता हुन्छ होइन?
खाँदा त हुन्छ,
हजुरहरूलाई खाता लगाएर सम्मान गर्न चाहन्छु आमालाई।
हुन्छ, अस्ति लगाइसकेको छ, के हुन्छ ताला के हुँदैन, हुन्छ हुन्छ, खाँदा हुन्छ कि
वाला लगाएर
हजुरलाई यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ।
हालासे चाहिँ मलाई चुरिन मुकै सानो तल खाल खाल मिनिन्छ कि खाल खाल मिनिन्छ कि लसी स्वाद
हजुरलाई पनि यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ। हजुरलाई पनि यस मानव कल्याण समाज सेवा
ताल ताल।
उता छायाको छायामा हो।
घरमा स्वागत छ। सर, हजुरलाई पनि यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ।
धन्यवाद।
हुँदैन।
हजुरलाई पनि यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ।
नातिहरूलाई उहाँहरूलाई मात्रै लगाइदिनु ठिक छ, कसैलाई हामीलाई स्वागत गर्नै पर्दैन नि।
हजुरलाई पनि यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ। हजुरलाई पनि यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ।
तेल
हजुरलाई पनि यस मानव कल्याण समाज सेवा घरमा स्वागत छ।
ममता
बुवाको लागि चाहिँ यहाँ दीप प्रज्वलन गर्दैछ है।
त्यहाँ बालिदिनु।
त्यो पानी पनि चढाइदिनुहोस्।
पानी चढेन,
पानी यसो गरिदिनु।
सुरु हजुर फोटो रे के फोटो रे
मिस्टेक गर्छ, पर्दैन।
यस यस
त्यो राम्रो
सिन्दुर लाउनु पर्छ पर्दैन बुवा त।
फोटो खिच्दैछ।
फोटो ल्याउनु।
सबैले
हामीलाई त हिजो अन्तिम अन्तिम कामै हिजो अस्ति दिनमा गरेर हो, 49 हिजो अलिक गल्ती भयो, फलफुलहरू पनि छ।
यस्तो गर्दाखेरि आउँछ।
छोरो फोटो लिइदिनुहोस्।
छ।
बाट उज्यालोतर्फ दीप प्रज्वलन गरेर बुवालाई स्वर्गको सुन्दर ठाउँ प्राप्त होस् भन्दै हामी सबैजनाले कामना गर्नेछौँ र म प्रार्थनाका केही शब्दहरू लिएर उच्चारण गर्न गइरहेको छु। हजुरहरूले चिन्तन अनि मनन गरेर सुनिदिनुहुनेछ भन्ने आशा राख्दछु। भनिन्छ, श्रद्धाले झुकेको शिर, प्रेमले भरेको नयन, सत्यसँग जोडिएको जिब्रो, सत्मार्गमा लागेको पाउ र मुस्कुराइरहेको ओठ। वास्तवमा हामीलाई मात्र नभई हामी सबै मानवहरूलाई मनपर्छ। त्यही भएर म प्रार्थनाका केही शब्दहरू उच्चारण गर्न गइरहेको छु।
यो कुनै जाति विशेष, धर्म विशेष प्रथा होइन। हामीलाई जुन जुन ईश्वरीय श्रद्धाप्रति आस्था अनि विश्वास छ, कुनै भगवान, परमात्मा, परमेश्वरलाई सम्झेर पनि यस प्रार्थनामा सहभागी हुन सक्नेछौँ। यदि हामीलाई कुनै ईश्वरीय श्रद्धाप्रति आस्था अनि विश्वास छैन भने हामीलाई जन्म दिनुहुने हाम्रा मातापिता र हामीलाई निस्वार्थ भावमा सेवा प्रदान गर्दै आइरहनु भएकी प्रकृति मातालाई सम्झेर पनि यस प्रार्थनामा सहभागी हुन सक्नेछौँ। आउनुहोस्, एकले गरेको प्रार्थनाले एकको मात्र हित हुन्छ भने समूहले गरेको प्रार्थनाले सामूहिक रूपमा हित हुन्छ भन्दै दुई हातलाई जोड्नेछौँ, आँखालाई कोमल बन्द गर्नेछौँ र शिरलाई थोरै झुकाउनेछौँ। हे ईश्वर, हे परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सत्य तिमी नै छौ, सनातन तिमी नै हौ। तिमी एक भएर पनि अनेकौँ नामले पुकारिन्छौ। तिमी यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल स्थल नभ सबतिर तिमी छौ, सबका घटघटवासी तिमी नै हौ। दुःखको कुरा त अज्ञानता र मोहनताको कारण बुद्धि विवेक भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः अज्ञानताको कालो बादललाई हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर तिमीलाई सर्वत्र देख्न सकौँ, लिने भन्दा बढी त्याग्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, आफ्नो स्वार्थलाई पन्छाइ निस्वार्थमा रम्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ। हामीमा भएका जति पनि अवगुणहरू छन्, जस्तै काम, क्रोध, लोभ, मोह, घमण्ड, अहङ्कार, तिनको सट्टामा न्याय, अनुशासन, दया, माया, करुणा, अहिंसा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी जीवनलाई सर्वोत्कृष्टतर्फ, दिव्यतातर्फ उन्मुख गर्न सकौँ, शान्ति, सद्भाव, आनन्द प्राप्त गर्न सकौँ। स्वयं पहिला आफू बदल्यौँ अनि परिवार, समाज, राष्ट्र, विश्वलाई नै बदल्न सक्ने शक्ति, सामर्थ्य, क्षमता आर्जन गर्न सकौँ। धर्मदता, रूढिवादी विकृतिलाई कतै प्रोत्साहन नदेऊ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने उदार विशाल आत्मीय गुणहरूको विकास गर्न सकौँ भन्दै आज सेवाघरमा जो खाना नाना छानाबाट वञ्चित हुनुभएका गरिमा मातापिताको लागि बिहानीको भोजन सेवा प्लस सेवाघरलाई अति आवश्यक फर्निचर सामग्री र खाद्य सामग्री लिएर उपस्थित हुनुभएको छ। हजुरहरू सब परिवारलाई हार्दिक साधुवाद नमन अर्पण गर्न चाहन्छौँ। सेवाघरमा रहनुभएका गरिमा मातापिताको आशीर्वाद हजुरहरूको शिरमा सधैँभरि प्राप्त भइरहोस्। भगवान पशुपतिनाथले रक्षा गरून्। सुस्वास्थ्य दीर्घायुको कामना साथै उन्नति प्रगतिको कामना गर्दछौँ। हजुरहरूले गर्नुभएको यो सुन्दर कार्य समुदायको लागि उदाहरणीय बनोस् भन्दै हजुरहरूको यस्तै साथ सपोर्ट माया हामीलाई सधैँभरि प्राप्त हुनेछ भन्ने आशा राख्दै स्वर्गीय बुवा मङ्गलसिंह तामाङ हजुरको वैकुण्ठवासको कामना भगवान्सँग हामीले सधैँभरि प्रार्थना गरिरहनेछौँ। बुवा हजुरलाई मिठो सम्झनाको साथ अन्त्यमा सबैको मङ्गल होस्, प्राणी मात्रको हित होस्, विश्वको जय होस्, विश्वको जय होस् भन्दै हामीले जोडिरहेको दुई हातलाई एक आपसमा घर्षण दिनेछौँ र त्यसबाट उत्पन्न भएको ताप शक्तिलाई आरतीको ताप शक्ति सम्झी केही समय
टेबलभित्र हाल्नु, टेबलभित्र हाल्नु।
आमा नि गाउँबाटै आउनु भएको कि अहिले यतै हुनुहुन्छ?
अहिले पछि हाल्नु।
आमा मसँग यतै, हामी दार्जिलिङमा यतै बस्छौँ, यतै हुनुहुन्छ।
लु ताली उहाँलाई हस्तान्तरण गर्नु।
2, 4, 5, 6, 7, 8, 9, 10, 11।
अब हामीले सक्ने अब सहयोग यही हो म्याडम होइन। अब हामीले फर्निचरहरू खाद्यान्न छ यहाँ होइन। अब यहाँ मसलाहरू तेलहरू तपाईँहरूले आवश्यक पर्ने सामान ल्याइदिएका छौँ होइन। अब हामीले सक्ने सहयोग भनेको यही हो होइन, सबैजनाले होइन।
होइन, यति छिट्टै अब छोटो समय पनि यति धेरै सामान जुटाउनु भनेको नि ठुलो कुरा हो होइन। हजुरहरूलाई अब धेरै धेरै धन्यवाद। अब बुबा हामी माझ त हुनुहुन्न, तर पनि उहाँको यादहरू हामीसँग धेरै छ। तर उहाँलाई पनि सपना मैले दुईचोटि देखिसकेको छु बुवालाई। जो बित्नुहुन्छ प्रायः जस्तो मैले उहाँको दुई तिनजनाको चाहिँ धेरै सपनै देख्छु, किन देख्छु थाहा छैन। बिहान उठेर पानीहरू पनि उहाँलाई दिन्छु कोहीसँग नबोलेर। अब बुवालाई अब सबैजना मिलेर उहाँलाई वैकुण्ठवासको कामना गरौँ। अब के भन्नु अरू होइन।
हस् धन्यवाद म्याम, तपाईँले अब बुवालाई धेरै अब सेवा गर्नुभयो, यत्रो सेवा गर्नु भएको छ होइन। तपाईँको त राम्रो अवश्य नै हुन्छ होइन। अब मान्छेको भनेको मनले राम्रो भयो भने राम्रो हुने हो होइन, राम्रो सोच्यो भने होइन।
अब हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यति सुन्दर परिवार हुनुहुँदो रहेछ, तर पनि के गर्नु, यस्तो दुःख लागिरहेको छ। जुन दिन अस्ति हजुरहरू आउनुभयो, मेरो आँखाले अब हजुरहरू सबै थाहा पाएँ, कानले सबै सुने, त्यो दिनदेखि मलाई निन्द्रा पनि लागेको छैन क्या। हजुरहरू यहाँ त्यति कुरा गरेर घर गइसकेपछि पनि आमा र म बसेर कति बेर कुरा गऱ्यौँ क्या, बुवा यस्तो।
यत्रो परिवार हुँदा पनि आमा जसको परिवार भएर पनि लिन आउनुहुन्न, त्यस्तोको चाहिँ अब थाहा भएर पनि नआउने कति हुनुहुन्छ। यस्तो थाहा नहुँदा पनि यति सुन्दर परिवार हुनुहुँदो रहेछ बुवाको भनेर यति दुःख लागेको छ नि सर, के गर्नु। अब मिले भए उहाँलाई हामी उठाएर पनि लिएर आउँथ्यौँ जस्तो भइरहेछ अहिले हामीलाई। अब भगवान्को जे इच्छा थियो हामीले त्यो सबैजनाले स्वीकार्नै पर्छ। अब हजुरहरूसँग बुवालाई भेट्नलाई अब जुराएको रहेनछ होइन, अब के गर्नु।
यसरी ल हस्।
त्यही त हामीले गर्नुपर्ने कर्तव्य हजुरले गरिदिनु भयो लास्टमा, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
के गर्नु, आमा देख्दा चाहिँ आफूलाई कस्तो हुन्छ। अहिले आफ्नो कोमल लयमा ग्रहण गर्न सक्नेछौँ। नमस्कार, जय मानव कल्याण। आज यस मानव कल्याण समाज सेवा घरमा रहनुभएका गरिमा मातापिताको लागि जाडोको लागि अति आवश्यक न्यानो ब्ल्याङ्केट, खाद्यान्न सामग्री, फर्निचर सामग्री, 5 पिस टेबल सहयोग गर्नुभएको छ। हजुरहरू सब परिवारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज स्वर्गीय बुवा मङ्गलसिंह तामाङज्यूको 49औँ दिनको सम्झनामा हामीलाई यति धेरै माया प्रेम स्नेह गरेर सेवा प्रदान गर्नुभएको छ। हजुरहरूको यो सहयोगी हात सहयोगी मन अझै अघि बढ्दै जाओस्, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र मङ्गलसिंह तामाङ बुवा हजुरलाई वैकुण्ठवासको कामना, चिरात्माको कामना गर्दछौँ। हजुरको यति सुन्दर परिवार हुनुहुँदैछ, हजुर हामी माझ हुँदा परिवार हामीले भेटेनौँ, आज दुःख लागेको छ। हजुरको यति धेरै परिवार हुँदा पनि हजुरले आफ्नो परिवारको साथमा बसेर आफ्नो प्राण त्याग्न पाउनु भएन, तर पनि हामी नै परिवार हो हजुरको, हाम्रो साथमा हजुरले प्राण त्याग्नुभयो। तर दुःख त हाम्रो मनभित्र धेरै नै छ।
यहाँ भन्नु।
यति परिवार हुँदा पनि हजुरलाई परिवार समक्ष पुर्याउन सकेनौँ बुवा। हजुरलाई मिठो सम्झनाको साथ आफ्नो सम्पूर्ण परिवारलाई आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने आशा राख्दै बुवालाई वैकुण्ठवास र चिरात्माको कामना भगवान्सँग सधैँभरि प्रार्थना गरिरहनेछौँ। हजुरको यो सुन्दर परिवारलाई आशीर्वाद दिनुहोला र सर म्याम हजुरहरूको यो सहयोग हामीले कहिले पनि भुल्ने छैनौँ, सधैँभरि हाम्रो स्मरण हुनेछ। ताकि जस्तो बुवा अहिले हाम्रो स्मरणमा धेरै हुनुहुन्छ, उहाँले बोलेका ती वचन, उहाँले दिनुभएको त्यो आशीर्वाद मैले अहिलेसम्म सम्झिरहेको छु। हाम्रो जति पनि बुबा आमाहरू हुनुहुन्छ उहाँले हजुरले जसरी हामीलाई आशीर्वाद त दिन सक्नुहुन्न, हजुरले त्यति मिठो आशीर्वाद दिनुभएको छ। हजुरको आशीर्वाद हामीलाई सधैँभरि प्राप्त भइरहोस्। हजुरले स्वर्गबाट हामीलाई त देख्नुभएको होला। अब बुवालाई
हस्, धन्यवाद म्याडम। अब यो तपाईँको हातले सधैँ सेवा गर्न पाओस् होइन, यस्तै तपाईँको राम्रो चाहिँ तपाईँले भयो भने तपाईँलाई राम्रो अवश्य हुन्छ होइन। हामी पनि धेरै खुसी छौँ, तपाईँ यत्रोजना चाहिँ आमा बुवाहरूलाई सेवा दिनुभएको छ होइन। अब हामीले सक्ने सहयोगहरू हामीले तपाईँलाई सक्यौँ, अब पछि पनि हामीले सक्यौँ भने केही हामी अब सहयोग गर्नेछौँ भन्ने बाचा गर्दै होइन आजलाई हामी छुट्छौँ होला होइन।
धेरै धेरै धन्यवाद सर।
हस् हस् त म्याडम,
यति सुन्दर परिवार हुनुहुन्छ, यो परिवार सधैँभरि एकअर्काको साथ सपोर्ट मायामा यसै गरी जुटिरहनु होला। म आमालाई सम्झिन चाहन्छु। आमा बस्नुहुन्छ भन्नु गाह्रो, बुवा सम्झिँदा आमालाई सम्झिँदा धेरै गाह्रो हुन्छ। बुवाले आफ्नो परिवारलाई बारम्बार यति धेरै सम्झिनुहुन्थ्यो कि मेरो यति धेरै छोराहरू छोरीहरू हुनुहुन्छ, मेरो ज्वाइँ हुनुहुन्छ, म यति ठुलो परिवारको मान्छे हो, मेरो परिवारसँग मलाई भेटाइदेऊ, म तिमीहरूलाई पनि संस्थालाई सहयोग गर्छु भन्नुभएको थियो। आज बुवाको त्यो आवाज हजुरहरूले सुनेर सहयोग गर्नुभएको छ। यहाँ सेवा घरमा रहनुभएका गरिमा मातापिताले हजुरहरूलाई तथास्तु भनेर आशीर्वाद त प्रदान गर्न सक्नुहुन्न, तर पनि उहाँहरूको नाङ्गो शरीर र भोको पेटले नै हजुरहरूलाई उहाँहरूको मुस्कान मार्फत चाहिँ आशीर्वाद प्रदान गर्नुहुनेछ भन्ने आशा राख्छु।
हस् त धन्यवाद म्याडम। ल यहाँ चाहिँ दाइले यहाँ हाम्रो मानव कल्याण समाज पशुपतिको म्याडम अम्बिका उहाँले मानव भन्ने भन्नुहुन्छ, उहाँ चाहिँ बस्ने होइन त, यहाँ बस्ने म्याडमले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। यतिखेर हामी मानव कल्याण समाज सेवाघर पशुपति शाखामा छौँ। यहाँ हामीले यहाँ डोनेट गरेको सामानहरू यहाँ चाहिँ यहाँ हाम्रो अम्बिका म्यामले चाहिँ यहाँ ल हस्तान्तरण गर्न लागेको छौँ हामी।
सानो अङ्कल यता आउनु, यता
उहाँले धेरैजनालाई यहाँ सेवा गर्नुभएको छ होइन, उहाँले पुण्य काम गर्नुभएको छ वृद्ध वृद्धहरूलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्तै साथ सपोर्ट माया हामीलाई सधैँभरि प्राप्त भइरहोस् र सेवा घरमा जति पनि गरिमा मातापिताहरू हुनुहुन्छ उहाँको आशीर्वाद हजुरहरूको शिरमा सधैँभरि प्राप्त भइरहोस् भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद म्याडम, धन्यवाद। हजुरले एकदम सेवा गर्नुभएको छ होइन, एकदम यो धेरै पुण्य काम हो होइन।
हजुर, त्यो त मैले पनि जान्दिनँ।
टेबल लाइन मिलाउँ यो टेबलहरू।
ए एल बनाउने
सहिलो हुन्छ कि हल बनायो भने
भिडियो बनाइदिउँ अङ्कल।
ठाडोबाटै।
यता ठाडो
सँगै
त्यस्तो गर्नु न, ऊ यता बस्नु ल, तपाईँ तल आउनु ल।
सँगै नराख्नु, सँगै नराख्नु।
नदुखी तिमी उठ।
उठ उठ। अब उसले रिस उठ्छ अब त।
ल बस बस। पेलेको हो सिकु सर, बस लु बस।
ल बस बस। यहाँ यस्तै हो, यहाँ झगडा हुन्छ है। अब के हेर्ने, सब बुझ्दैन।
सुन्नु न, होइन, पहिला चाहिँ त्यो बुवाको काममा ल्याएको त्यो बिस्कुट चिसो अलिअलि दिउँ, के छ म्यामलाई सोधौँ न।
अँ दिउँ दिउँ, बस भनौँ।
मैले दबाई खुवाउँछु, दबाई खुवाउनु अलिकति ढिला भयो भने दुःख दिनुहुन्छ।
ए
यहाँ बस्नु ल।
ठिक ठिक।
9:30मा खाना खुवाएर दबाई दिइसक्थ्यौँ, आज अब ढिला भयो।
ल, हामी कारणसँग गर्दा ढिलो भयो होइन।
केही नै हुन्न, उहाँलाई आजकल अलिकति गाह्रो पनि भइरहेको।
पाहुनु त्यहाँ फाल्दैछ पानी, पानी फालेछ त्यहाँ।
कुर्सी यहाँ पनि खाली छ, कुर्सी यहाँ पनि खाली छ नि नभए त।
अब पाँच मैले एक हप्ता
ल खाना यहाँ पछि दिउँ। हाम्रो यहाँ दुईवटा भान्जी यहाँ सब हामी अब खाना आज खिर तरकारी पुरी हामी यहाँ मानव समाज कल्याण पशुपतिमा छौँ यतिखेर।
बस्नु पहिला
ठिक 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 धेरै नआएर
गिलास दिनु न। गिलास
पास गर्दा नि हुन्छ क्या,
एकैचोटि एकैचोटि उहाँलाई अट्छ,
अट्छ अट्छ अरे।
अनि फेरि खोज्न जानुहुन्छ एकैचोटि दिएन भने खोज्नुहुन्छ।
अँ खोज्छ खोज्छ फेरि
उहाँलाई अब हामीलाई दिनुहुन्छ आउँछ भने वेट गर्नै सक्नु।
सब सक्दैन हो।
त्यहाँ अटेन भने यहाँ हालौँ, यो टेबलमा फटाफट।
अँ
लास्टमा चाहिँ म भएको
यहाँ सबैजना खाना खुवाउँदै हुनुहुन्छ, वृद्ध बा आमा होइन, मानव कल्याण समाजमा।
पानी दिनु न।
तपाईँ अलि माथि सार्नु त त्यहाँ आउनुलाई।
लो आमा खानुहोस् है, ल ल बुवा खानुहोस्, बुवा खानुहोस्, खानुहोस् खानुहोस्। त्यो कुर्सी पुगेन, ठाउँ पुगेन।
भित्र जानुहुन्छ अरे बिरामी छ।
ए ए ल ल,
पुग्यो यता।
उहाँले खानै हुनुहुन्छ त्यतिखेर।
यता दिनु, यताबाट दिनु न।
खानुहोस् खानुहोस् आमा, खानुहोस् खानुहोस् है, खानुहोस् खानुहोस्
खानु खानु।
बाबा धेरै नखानु, खानुहोस् अब खानुहोस् है। उसले खाँदैन, उसले खान मान्दैन हो।
सन्तोष आउनुहोस्, खाना खान आउनुहोस्। सन्तोष
उहाँले चाहिँ खाना हुन्न कि आमा, त्यो बाले
खानुहुन्छ सबैजनाले।
हो र?
ए उहाँले चाहिँ मान्नु भएन, उहाँले चाहिँ मान्नु भएन, यता यता भुइँमा बस्नु भएको छ।
हेर्दै भन्नुभयो त खानै मान्नु भएन त। ए भुइँमै
ए उहाँलाई सादा थालमा, त्यो थालमा खानुहुन्न, सादामा दिनु पर्यो। मगरबा सादा खाना ऊ हालिदिनुहोस्।
हो। ल ठिक छ। सन्तोष यता बसेको, खानु खानु है। बुवा किन बाहिर बस्नुभएको?
हजुर एक मात्रै? ए एक मात्र बुवा? खानुहोस् बुवा खानुहोस्। ए बुवा घर कहाँ नि?
रामेछाप।
रामेछाप? ए रामेछाप हो। ए नाम के नु बुवा?
काजी।
कार्की?
काजी।
काजी। ए रामेछाप कहाँ नि बुवा? होइन? ए भन्ने आउँदैन। ल ल खानुहोस् बुवा खानुहोस् है। सबैजना यहाँ खाना खाँदै हुनुहुन्छ।
खाना थपिदिनु पर्ने है।
थपिदिउँ न, चाकन भयो भने त। यहाँ हामीले ल्याएको टेबलमा हामीले सजाएर खाना यसरी खायौँ है। ल बुवालाई खिर थपिदिउँ। कति हाल्नु बुवा? पुग्यो? टन्न खाने बुवा है। ए जेठो बुवा हो उहाँ, फेरि राम्रो दिमाग पनि राम्रो छ नि उहाँको त होइन, फ्रेस हुनुहुन्छ नि।
फ्रेस अहिले चाहिँ अलि उ हुनुभएको छ, बुढौलीले हो कि के हो, एक महिना जति भयो धेरै गाह्रो भएको छ बुवालाई।
ए
बुवाको घर कहाँ रे बुवा? सिन्धुली।
सिन्धुली कुन ठाउँ बुवा?
तिन पाटन।
ए अनि कसरी आउनु भयो त बुवा यता? तपाईँ यता कसरी बस्न आउनुभयो त?
यता माग्न आएको।
अँ। ए तपाईँ नाम के हो नि बुवा? नाम के हो नि हजुरको नाम?
जितबहादुर लामा।
ए तामाङै हो? ए अनि छोराहरू? छोराहरू छ कि छैन?
यहीँनगर बसेर हो।
तपाईँको दाइको होला नि त? दाइको छोरछोरी दाजुभाइहरूको?
दाइको छ, भाइको छ।
दाइको छ। ए के थरी हजुर?
ग्लान।
ग्लान। ए बुवा कति वर्ष भयो तपाईँले?
यहाँ बसेको।
होइन तपाईँ उमेर चाहिँ?
उमेर 50।
50? होइन होला, 50 त कहाँ हुनु?
77।
ए 77। ए
एक महिना भयो कि उहाँले अलिकति आफ्नो
ए त्यो तपाईँले झन् अब त झन् तपाईँले सहयोग गर्न सक्दैन भए त्यस्तो भने।
सुस्त नत्र एकदमै एक्टिभ।
ल भएन।
भएको छैन? ल हो।
यता यता आमा।
अलिक भएन कि त।
यताबाट राम्रो
लु लु भयो ल।
उहाँहरूलाई यतापट्टि राख्नु। अङ्कल त्यही अङ्कल यतापट्टि यस्तै। होइन कि
त्यो सबै यता पनि खिच्ने मान्छे यहाँबाट आउँदै यहाँबाट।
ल अब कसको पालो? ल यता हेर्नु, यता यता।
म्याम तपाईँ नि यहाँ बस्दिनु न एकछिन यहाँ छेउमा।
तपाईँ यहाँ आउनुहोस्।
हो तपाईँ पनि छेउमा बस्दिनुहोस् क्या तपाईँले। हो
यति पछाडि जानु।
आउनु अगाडि यता जानु त, उताबाट जानु। लाइन आउनु, लाइन
धन्यवाद भन्नुहोस् रचना। ल यता
ल जानु।
पछाडि जानुहोस्।
फुकुन जानु जानु।
आउनु दिदी आउनु।
एकछिन ल ल जानु ल गर्नु दिनु दिनु न मम्मी।
यहाँ हामीले ब्ल्याङ्केट वितरण कार्यक्रम हुँदैछ।
धेरै नै अगाडि आउनु मम्मी, मम्मीसँग
मानव सेवा नै ठुलो धर्म हो।
दिनु दिनु। फुकुन जानु।
ल ल
को को बाँकी हुनुहुन्छ आउनुहोस् है।
फटाफट दिने, फटाफट ल।
को आउनु है लिन।
को छ?
अलि राम्रोसँग
यो
भयो भयो।
ल भयो।
मैले मेरो खिचिदिनु
खिचै तपाईँको मैले
फोटो
झन् फोटो
ल ल
म मेरो
भिडियो गरौँ ल। ए म त मेरो ल अङ्कल ल ल अङ्कल आउनु भिडियो गरौँ।
बुवाले चाहिँ अब ल उहाँ बुवा चाहिँ धेरैजना खाना पकाएर, उहाँ खाना पकाएर खुवाउने बुवा है, सबैले यहाँ चाहिँ एक्टिभ, सबैलाई खाना पकाउने खुवाउने चाहिँ।
अब आधाबाट के
ल तपाईँलाई धेरै धन्यवाद बुवा।
अनि भिडियो गराउनु
त काट्नु मिल्दैन।
ए ल
ल कान्छा ल भिडियो भइरहेको।
यहाँ आऊ, यहाँ आउनु ममता, यहाँ सामान बिस्तारै ल होला है। सन्तोष ओढ्नु है।
मामा यता हेर्नु त ल।
समाउनु बुवा, समाउनु, ओढ्नु है, ओढ्नु ओढ्नु। अब हामी चाहिँ मानव कल्याण समाजबाट हामी अब छुट्यौँ।
आफूलाई सम्हाल्नु हामीलाई। धन्यवाद दिएँ ल।
जाउँ ल।
दुःख लाग्छ हामीलाई। हजुरले चाहिँ धर्म गर्नुभएको छ।
ल हामी लागे आमा बुवा, हामी लागे ल है त, ल लागे छन् है बाबु। यहाँ ल तपाईँ राम्रोसँग बस्नु होला।
ल हुन्छ
ल
धन्यवाद है।
बस्नु ल, बाई। हात हलाउनु बुवा है त, लाग्यो आमा ल बाई।
तराई पनि पर्दैछ तराई झ्यालै सिउला
तराईपट्टि
लागे झ्यालै जान्छ आगे आगे लु ल आगे लागे ल ल लागे ल। बिचरा बुवा रुनु भयो है, उहाँ पनि हामी त थाहा भयो कि सबै
सबै थाहा भयो, थाहा भयो।
सबै तामाङ हो। अनि उहाँ
सिन्धुली
तामाङ भने तामाङ, हामी पनि तामाङ हो नि त।
दुम्जाला
दुम्जा सेला कि हो, दुम्जाला गानी दुम्जाला। अँ दुम्जा तेमाला।
परमार।
अँ ल आगे ल जान्छ क्या ल।